प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पहाडमा त्रिस्तरीय चुनाव भए मात्र पहाडको विकास हुने डाक्टर महेन्द्र पी लामाको भनाई। पहाड विकासको निम्ति यहाँको सत्तासीन दल विफल भएको उनको आरोप। कालेबुङका छोरो Pritam Mijar 18 Indian Catholic Youth Movement National Youth एवार्डले सम्मानित। अनि मानव उत्थान समितिले सद्गुरुदेव श्री सतपालजी महाराजको 63औं जन्म उत्सव गरे पालन। पहाडमा त्रिस्तरीय चुनाव भए मात्र पहाडको विकास हुने आज डीडीयूडीएफका संस्थापक डाक्टर महेन्द्र पी लामाले बताएका छन्। गोर्खाल्यान्डको समस्यासँगै पहाड विकासको निम्ति विभिन्न मागहरू गर्दै भारतका विविध मन्त्रालयहरूलाई पत्रचार गरेको डीडीयूडीएफका संस्थापक डाक्टर महेन्द्र पी लामाले बताएका छन्। खरसाङमा सम्पन्न भएको पत्रकार सम्मेलनबाट बोल्दै उनले पहाड विकासको निम्ति पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने अनि जबसम्म पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव हुँदैन तबसम्म पहाडको सर्वाङ्गीन विकास नहुने उनले ठोकुवा गरेका छन्।
किनकि तीन स्तरीय पञ्चायत व्यवस्था जबसम्म यहाँ आउँदैन तबसम्म हाम्रो कमान बस्ती गाउँको मान्छेहरूले विकासको मूल फुट्दैन का लागि विकासको मूल फुट्दैन भनेर हामी भन्दैछौँ। कारण विकास गाउँमा पुर्याउने, विकास कमानमा पुर्याउने, विकास के अरे बस्तीमा पुर्याउने हाम्रो संस्था नै छैन।
यसरी नै यहाँको सत्तासीन दललाई अप्रत्यक्ष रूपमा व्यङ्ग्य कस्दै यहाँको सत्तासीन दलले दिल्ली गएर पहाड विकासको निम्ति कुनै माग नगरेको पनि उनले बताएका छन्।
हाम्रो साथीहरूलाई सोध्नुहोस्, के माग्नु भयो, के दियो र के ल्याउनु भयो, एउटै सोध्नुहोस्। 4 महिनामा के माग्नु भयो, के दियो र के ल्याउनु भयो, 4 महिनामा सोध्नुहोस्, एउटै सोध्नुहोस्। हामीले त्यही भन्थ्यौँ, हामीले चाहिँ लिएरै आउने थियो होला अहिलेसम्म। ल्या भइसकेको कुरो पनि उम्कायो। युनिभर्सिटी आउने कुरो उत्तराखण्डतिर पठाइदियो होइन। बजेटमा हेर्नुहोस्, सबै टुरिस्ट भएको जग्गा, टुरिस्ट जाने जग्गालाई एउटा राम्रो एउटा मोडर्न सिटी बनाउँछु भनेर भन्यो, मोडल सिटी बनाउँछु भनेर भन्यो। हाम्रो दार्जिलिङ मोडल सिटीमा पर्दा पनि पर्दैन ल भन्यो, त्यो पनि गयो हाम्रो पनि।
कालेबुङका छोरो Pritam Mijar 18 Indian Catholic Youth Movement National Youth Award 2014 ले सम्मानित भएका छन्। कालेबुङका छोरो Pritam Mijar Indian Catholic Youth Movement National Youth Award 2014 ले सम्मानित भएका छन्। कालेबुङ रौसेमा जन्मग्रहण गरेका मिजारले दार्जिलिङ सिक्किम डायोसिस युथको प्रवक्ताको पदमा रहेर क्षेत्रमा आध्यात्मिक ज्ञान प्रचार गर्नका साथै मानिसहरूलाई उचित मार्ग निर्देशन गरी समाजमा विशिष्ट योगदान पुर्याएकोमा उनलाई क्याथोलिक बायोसिप कन्फरेन्स अफ इन्डियाले बनारसीमा एक कार्यक्रमको आयोजना गरी उक्त राष्ट्रिय पुरस्कार प्रदान गरेको हो। यसरी धार्मिक क्षेत्रमा बहुमूल्य योगदान पुर्याउने भारतका 17 जना व्यक्तिहरूलाई उक्त संस्थानले सम्मान जनाएको थियो भने यता पश्चिम बंगाल सिक्किम क्षेत्रबाट मिजार उक्त पुरस्कारको हकदार बनेका हुन्। बनारसमा सम्पन्न भएको क्याथोलिक बायोसिप कन्फरेन्स अफ इन्डियाको एक कार्यक्रममा सीबीसीआई का सदस्य हिज एक्सिलेन्सी भिन्सेन्ट मारपलाउसको बाहुलीबाट उनलाई उक्त पुरस्कार प्रदान गरेको थियो। यसरी उक्त पुरस्कारको विजय बनेपछि प्रितम मिजारले यस विषयमा थप प्रकाश पारेका छन्।
यो अवार्ड मैले मेरो काम कुरोले मात्र होइन, तर मेरो युथहरूले म सँगसँगै काम गरिदियो र उनीहरूले पनि यो अवार्ड एक्चुअली उनीहरूको निम्ति पनि हो यो अवार्ड। र त्यस गर्दा चाहिँ त्यो हुँदाखेरि चाहिँ मलाई एकदमै गर्व लागिरहेको छ।
छोरोले यसरी राष्ट्रिय स्तरको पुरस्कार पाएकोमा प्रितम मिजारका बाबु पदमबहादुर मिजारले पनि खुसी प्रकट गरेका छन्।
राष्ट्रिय एउटा पुरस्कार पाउनु, मेरो छोराले पाउनु, यसमा योभन्दा ठुलो गर्व त मलाई अरू के लाग्छ र। यसको लागि म गर्व पनि गर्छु अनि परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु। म आफै आफैलाई नै भाग्यशाली नै ठान्छु।
ख्रिस्टिय गीति गायन प्रतियोगिता भोइस अफ सालामको हिजो सिलगढीमा प्री क्वार्टर फाइनलको सेकेन्ड राउन्ड सम्पन्न भएको छ। ख्रिस्टिय गायन गीति प्रतियोगिता भोइस अफ सालामको हिजो सिलगढीमा प्री क्वार्टर फाइनलको सेकेन्ड राउन्ड सम्पन्न भएको छ। सिलगढीको डायसेस हाउसमा सम्पन्न भएको उक्त प्री क्वार्टर फाइनलमा 46 जना प्रतियोगीहरूले अंशग्रहण गरेका थिए भने 30 जना प्रतियोगीहरू अघिल्लो राउन्डको निम्ति छनौट भएका छन्। हिजो सम्पन्न उक्त गायन प्रतियोगितामा प्रतियोगीहरूले खुबै रोचक प्रस्तुति दिएका थिए। निर्णायक अकेत लेप्चा, नवीन चन्द्र राई, सिलास भिपुनले उक्त क्वार्टर फाइनलको निर्णय लिएका थिए। ध्रुव गुरुङद्वारा प्रार्थना गरी उक्त कार्यक्रमको अन्त गरिएको थियो। कालेबुङ बाल आवाज एवं हाम्रो भविष्य बाल संस्थानको आयोजनामा आज स्थानीय महकुमा पुस्तकालयमा स्वर्गीय छुजाङ डुक्पा स्मृति गायन प्रतिभाको अडिसन राउन्ड सम्पन्न भएको छ। कालेबुङ बाल आवाज तथा हाम्रो भविष्य बाल संस्थानको आयोजनामा आज स्थानीय महकुमा पुस्तकालयमा स्वर्गीय छुजाङ डुक्पा स्मृति गायन प्रतिभाको अडिसन राउन्ड सम्पन्न भएको छ। उक्त अडिसनमा कालेबुङ लगायत विभिन्न क्षेत्रका 80 जना बाल कलाकारहरूले सहभागिता जनाएका थिए। उक्त अडिसन राउन्डका निर्णायक मादलवादक काजी सिंह, गायिका लम्मु फोटिया, रेबिका लेप्चा अनि सांस्कृतिक विभागका सदस्य सुवीर थापा रहेका थिए। आज सम्पन्न भएको उक्त अडिसनमा 10 जना बाल प्रतिभाहरूलाई छनौट गरिएको छ भने फाइनल आगामी 17 अक्टोबरको दिन सम्पन्न हुने आयोजक पक्षले जानकारी गराएको छ। कालेबुङ मानव उत्थान समितिले आज धर्मबोध आश्रममा सद्गुरुदेव श्री सतपालजी महाराजको 63औं जन्म उत्सव पालन गरेको छ।
कालेबुङ मानव उत्थान सेवा समितिको आयोजनामा आज स्थानीय धर्मबोध आश्रममा सद्गुरुदेव श्री सतपालजी महाराजजीको 63वां जन्मोत्सव सम्पन्न भएको छ। बिहान 10 बजे चिरञ्जीवी होम यज्ञ सम्पन्न पश्चात सतपालजी महाराजजीका अनुयायीहरूले शहरमा शोभायात्रा निकाली शहर परिक्रमा गरेका थिए। त्यसपश्चात स्थानीय धर्मबोध आश्रममा सद्गुरुजी सतपालजी महाराजजीको 63वां जन्मोत्सव कार्यक्रम प्रारम्भ भएको थियो। महात्मा सरला बाईजीको अध्यक्षतामा सम्पन्न भएको उक्त जन्मोत्सव कार्यक्रममा भक्तजनहरूले भजन, नृत्य आदि प्रस्तुत गरेका थिए। यसैबीच पत्रकारिता क्षेत्रमा अनि सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याएकोमा पत्रकार तथा प्रेस क्लबका अध्यक्ष अरुण कुमार रसाइलीलाई समितिद्वारा दोसल्ला उडाई सम्वर्धना जनाइएको थियो। यसरी नै कार्यक्रममा कालेबुङका माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा प्रथम दर्जामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्वर्धना पनि जनाइएको थियो। यसैबीच उक्त कार्यक्रममा हेम थापाले श्री सतपालजी महाराजजीको जीवनीबारे प्रकाश पारेका थिए। सरला बाईजीले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा संसारमा जन्म लिएपछि मानिसले जबसम्म आत्मज्ञान प्राप्त गर्दैनन् तबसम्म मानवले अन्धकारमय जीवन यापन गर्नुपर्छ भन्ने विचार राखिन्। आज सम्पन्न उक्त जन्मोत्सव कार्यक्रममा कालेबुङ क्षेत्र लगायत विभिन्न ठाउँहरूबाट सतपालजी महाराजजीका अनुयायीहरू भेला भएका थिए।
Goro National Liberation Army area कमान्डरलाई हिज पुलिसले सिलगढीबाट पक्राउ गरेको थियो।
प्रधाननगर पुलिसको सहयोगमा हिजो आधा रातमा गोरो नेशनल लिबरेशन आर्मीका एरिया कमान्डर 32 वर्षीय सोली साङमालाई स्थानीय डागापुरको पञ्चनदी इलाकाबाट मेघालय पुलिसले पक्राउ गरेको थियो। पक्रा परेका उक्त कमान्डरबाट पुलिसले एउटा Hyundai car, laptop, bank accounts, 3वटा mobile र केही महत्वपूर्ण कागजपत्र जफत गरेको छ। पक्रा परेका सोली साङमा मेघालयका तुरा निवासी हुन्। उनी एक प्रख्यात गैर सरकारी ब्याङ्कका तुरा शाखाका प्रबन्धक पदमा थिए। सिलगढीबाट राजु भण्डारीको यो रिपोर्ट।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।